दशैं तिहार लगायतका चाडपर्वका समयमा बढी भाडा असुल्ने लामो तथा छोटो दूरीका सवारी साधनका व्यवसायी तथा चालकलाई ठगी अभियोगमा कारवाही गर्ने व्यवस्था छ। तर देशको राजधानी काठमाडौँमा नै मिटरमा जान नमान्ने र चाडबाडको बेला समेत यात्रुको बाध्यतामा व्यापार गर्न पल्केका ट्याक्सी चालकहरूले उन्मुक्ति पाइरहेका छन्। मंगलबार भाइटिका थाप्न जाने यात्रुहरू सार्वजनिक यातायातका साधन पर्याप्त मात्रामा नचल्दा ट्याक्सीमा महँगो भाडा तिरेर जान बाध्य भए।
ट्याक्सीलाई सोधेको 1200 भन्यो।
ट्याक्सीवालाले के भनिरहेको छ? ट्याक्सी मिटरमा जान मानिरहेको छैन।
अँ छैन, पैसा सोद्धा चाहिँ 1200 भन्दा कम हुँदैन र अनि नगएको। गाडीमा त अनि सस्तैमा पुगिन्छ, अनि त्यत्रो 1200 तिरेर त के जानु त।
भाइटिकाको बेला सार्वजनिक यातायातका साधन नचलेपछि टीका थाप्न जानेहरूले शास्ति बेहोर्न परे पनि सरकारवाला निकाय भने यसको अनुगमनमा चासो दिएको छैन। पटक पटक यस्तो समस्या दोहोरिए पनि नियामक निकाय भने यसबारे अनभिज्ञता देखाउँछ। तर महानगरीय ट्राफिक प्रहरी महाशाखा भने चाडबाडका बेला सार्वजनिक सवारी साधन नै कम चल्दा यात्रु ठगिने गरेको बताउँछ।
तिहारको सुरक्षा योजना अन्तर्गत चाहिँ हामीले जुन ट्याक्सीहरूले ठगी गर्ने विषयलाई पनि फोकस गरिराखेका छौँ र जेनरल अवस्थामा जुन टोली हाम्रो परिचालित हुन्थ्यो त्योभन्दा धेरै टोली चाहिँ खटाएर अहिले भ्यालीभित्र जो चाहिँ भाडाका ट्याक्सीहरू छन् तिनीहरूले चाहिँ यात्रुहरूलाई ठग्ने कुरालाई चाहिँ फोकस गरिकन हामीले धेरैलाई कारवाही गरिराखेका छौँ।
ट्राफिक प्रहरीका अनुसार तिहारमा मात्रै भाडामा लगिने 45वटा कारका सञ्चालकलाई कारबाही गरेको छ। यस्ता यात्रुसँग बढी भाडा लिई टिकट काट्ने 11 जनालाई पनि कारबाही गरिएको छ। तर अवैध रूपमा हुने गरी ट्याक्सीको ठगीको विवरण भने ट्राफिक प्रहरीसँग छैन। जानकारहरू भने सार्वजनिक यातायातमा सरकारले तोके भन्दा बढी भाडा लिएमा टेलिफोन मार्फत जानकारी गराउने वा उजुरी गर्ने झन्झटले महँगो भाडामा यात्रु गर्न स्वयं यात्रुहरू नै ठगीको दोषी भएको बताउँछन्। यसले कालोबजारी, नक्कली टिकट बिक्री, ट्याक्सीमा हुने ठगी लगायतका समस्यालाई अझ बढावा दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सेनाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।